दर्शकबिन अन्तिममा यसरी साजन र स्मृतिको भयो मिलन। गोविन्दलाई बालविवाहको मुद्दा लाग्यो, सबै उल्टो भयो, गोविन्दको रुवाबासी। नमस्कार आदरणीय दर्शकबिन, अहिले तपाईहरु हेरिरहनु भयो, तपाईलाई धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिन, अन्तिममा यसरी साजन र स्मृतिको भयो मिलन, गोविन्दलाई बालविवाहको मुद्दा लाग्यो, सबै उल्टो भयो, गोविन्दको रुवाबासी। आज हामी तपाईहरुमाझ यसै विषयमा रहेर विशेष फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला।
आफ्नै श्रीमानले छोडेर ट्र्याक्टरको खलासीसँग भागेकी स्मृति र साजनलाई एक हुन दिनुपर्छ, उनीहरूको उमेर अनुसार यो सही नै हो, उनी दुवैजनाको मिलन गरिदिनुपर्छ गोविन्दबाट छुटाएर भन्ने कुरा पनि कता कतै कमेन्टमा देख्न सकिन्छ र सबैको यही चासोको विषय रहेको छ कि स्मृतिलाई जबरजस्ती गरेर विवाह गरिएको थियो भन्ने पनि भनिएको छ। दर्शकबिन, स्मृतिका अनुसार आफूले गोविन्दलाई कदापि पनि मन नपराएको र आफ्नै बुवा आमाकै कारण जबरजस्ती उनीहरूले गरिसकेपछि बुवा यदि तैँले विवाह गरिनस् भने म जे पनि गर्न सक्छु भनेर दबाव आइसकेपछि उनी आफ्नै बुवाको लागि भए तापनि गोविन्दसँग कुरा गरेर उनलाई विदेशबाट बोलाएर विवाह गर्न बाध्य भएकी थिइन्। उनी यति बेला मिडियामा निकै नै भावुक समेत पनि बनेकी थिइन्। हामी भिडियोमा सहजै देख्न सकिन्छ। सबैको कुरा सुन्छन्, मेरो कुरा सुन्दैनन् भनेर उनी भावुक बनेकी थिइन्। तर गोविन्दका अनुसार उनले आफ्नो श्रीमतीलाई एकचोटि पनि नहानेको भन्ने कुरा भनिएको छ भने उनकी श्रीमती स्मिताले भने मेरो पेटमा बच्चा छँदा छँदै पनि बारम्बार मलाई मर्ने गरी पिटेपछि म त्यहाँबाट निस्किन बाध्य भएकी थिएँ भनेर भनेकी थिइन्। एउटा महिलाको पीडा नबुझ्ने व्यक्तिसँग को बस्छ त? अझ त्यति मात्रै नभएर मेरो पेटमा उसैको गर्भ हुर्किएको छ, यस्तो अवस्थामा पिट्दा कसले रिस उठ्दैन भनेर पनि भनेकी थिइन्। दर्शकबिन, यहाँ गोविन्द निकै नै आफू सोझो पल्टिएर मिडियामा आएर मेरो श्रीमतीले मलाई धोका दिएर मेरो 5 महिनाको गर्भ समेत लिएर भागी, मैले उसलाई केही पनि गरेको थिएन, ऊ मातिएर निस्किएको भनेका थिए भने यति बेला भने उनको कालो करतुतको पर्दाफाश भएको छ। किनभने उनले स्मिताको पेटमा गर्भ रहेकै बेलामा बारम्बार कुटपिट गरिसकेपछि स्मृति त्यहाँबाट निस्किन बाध्य भएको कुरा यति बेला मिडियामा छर्लङ्ग भनेकी छिन्। सबै नेपालीको एउटै चासो र गुनासो रहेको छ कि गोविन्दको मात्रै मिडिया साथीहरूले कुरा सुनियो तर स्मृताको भने कदापि पनि सुन्न चाहिएन। आखिर किन यसरी पश्चाताप अर्थात् स्मितालाई विवादित बनाइयो त? र यति बेला अर्को कुरा खुल्नमा आएको छ कि गोविन्दसँग मिलेर बस्नको लागि नै स्मितालाई प्रहरीले समेत दबाब दिएको कुरा पनि खुल्नमा आएको छ र आफ्नै बुवा आमाले पनि उसीसँग बस्नको लागि दबाब दिइसकेपछि ती 18-19 वर्षीय युवतीको मनमा अर्थात् दिमागमा कस्तो कुरा घुस्छ त? हामी त्यो त अनुमान पनि गर्न सक्दैनौँ। र रह्यो अब पेटको बच्चाको बारेमा, आखिर के उनले बच्चा फालेकी थिइन् त? दर्शकबिन, उनी अन्तर्वार्ता दिने क्रममा डराएको स्वभावमा थिइन् कि उनलाई आफ्नै श्रीमानले कति दबाब दिएका थिए भन्ने कुरा त्यहाँ हामी प्रष्ट बुझ्न सकिन्छ। जब पेटमा बच्चा रहिसकेपछि उनकै श्रीमान गोविन्दले बारम्बार मर्ने गरी कुटपिट गरेपछि उनी बच्चा फाल्न बाध्य भएको समेत उनलाई बताएकी थिइन्। आफूले विवाह गर्न नचाहँदा नचाहँदै पनि बुवा आमाले दबाब दिएर विवाह गर्न लगाए अनि त्यति मात्रै नभएर मलाई कुटपिट समेत गरे, तर पनि म मौन बसे मेरा बुवा आमाको लागि। तर अब कदापि पनि मौन बस्न सक्दैन, मेरो पेटमा बच्चा छँदा छँदै पनि कुट्नुको कारण चाहिँ के थियो त भनेर पनि उनी भावुक बनेकी थिइन्। तर स्मिताको पेटमा बच्चा रहेको भन्ने कुरा भने साजनले कदापि थाहा नभएको र स्मिताले नै साजनले लिएर भागेको भन्ने कुरा पनि बाहिरिएको छ। उनीहरूको कुरा लगभग 5-6 महिनादेखि हुँदै आएको रहेछ। उनी ट्र्याक्टरको खलासी थिए। उनी ओहोरदोहोर गर्ने क्रममा स्मितासँग भेट भइसके पश्चात नम्बर दिएर कुराकानी गरे। त्यसपछि उनीहरूसँग प्रेम हुन थाल्यो। प्रेम भइसके पश्चात आफ्नै श्रीमानले कुटपिट गरेकै कारण केही रिसमा उनी ट्र्याक्टरका खलासी भनिने साजन बस्यालसँग उनी भाग्न बाध्य भइन्। दर्शकवृन्द, तपाईहरू आफै भन्नुहोस्, जे कुरामा पनि एउटा नारीलाई मात्रै दुःख दिइन्छ र उसलाई मात्रै पीडा दिइन्छ। उनको पेटमा बच्चा थियो, गर्भ छँदाखेरि कोही व्यक्तिले कुटपिट अर्थात् आफ्नै श्रीमतीले कुटपिट गर्दा उसको दिमाग अर्थात् मस्तिष्कमा के कुरा घुस्छ त तपाईहरू सजिलै अनुमान लगाउन सकिन्छ। र मिडिया साथीहरूले पनि गोविन्दको मात्रै कुरा सुनियो तर उनको कुरालाई भने प्रष्टसँग बुझ्न सकिएन। प्रहरीले समेत उनलाई दबाब दियो मिलेर बस्नको लागि। र सबै नेपालीको एउटै चासो र जवाफ रहेको छ कि स्मृति र साजनलाई एकसाथ मिलाउनु पर्छ र गोविन्दबाट छुटाउनु पर्छ, किनभने गोविन्दसँग उनले बालविवाह गरेका थिए, त्यो पनि दबाब दिएर। आफ्नै श्रीमानले छोडेर ट्र्याक्टरको खलासीसँग भागेकी स्मृति र साजनलाई एक हुन दिनुपर्छ उनीहरूको उमेर अनुसार। यो सही नै हो, उनी दुवैजनाको मिलन गरिदिनुपर्छ गोविन्दबाट छुटाएर भन्ने कुरा पनि कता कतै कमेन्टमा देख्न सकिन्छ। र सबैको यही चासोको विषय रहेको छ कि स्मृतिलाई जबरजस्ती गरेर विवाह गरिएको थियो भन्ने पनि भनिएको छ। दर्शकवृन्द, स्मृतिका अनुसार आफूले गोविन्दलाई कदापि पनि मन नपराएको र आफ्नै बुवा आमाकै कारण जबरजस्ती उनीहरूले गरिसकेपछि बुवा यदि तैँले विवाह।